मेरो दुई शब्द।
हेलो, welcome back तपाईँहरूलाई फेरि एनदर एपिसोड 5मा। आज हाम्रो पाँचौँ एपिसोड छ, हाम्रो भर्खर सुरु गर्दैछौँ। अनि हाम्रो पाँचौँ एपिसोडमा एकदमै बहुचर्चित अनुहार तपाईँहरूको सामु लिएर आएको छु, बहुचर्चित लोकदोहोरी गायक, होइन? उहाँको बारेमा धेरै कुराहरू तपाईँले हेरिसक्नु भएको छ धेरै इन्द्रेणीमा, होइन? अनि उहाँको आफ्नै प्रोडक्सन पनि छ, अनि उहाँको आफ्नो प्रोडक्सनमा तपाईँले हेर्दै हुनुहुन्छ। र उहाँ बहुचर्चित, हाम्रो नेपालको बहुचर्चित लोकदोहोरी गायक बालचन्द्रलाई चाहिँ, उहाँलाई चाहिँ हामी यस प्रोग्राममा आज लिएर आएका छौँ र उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। धेरै धेरै स्वागत छ हजुरलाई।
धन्यवाद, धेरै धेरै धन्यवाद। हजुरको यो के भन्छ जोसिलो पाराको इनर्जेटिक स्वागतको लागि धन्यवाद।
धन्यवाद, धन्यवाद। तपाईँको हाँसो चाहिँ एकदम मनपर्छ कि मलाई।
तपाईँको फेरि बोली मन पर्यो मलाई।
एकदमै मिठो हाँसो छ कि तपाईँको।
Thank you.
तपाईँको यस्तो व्यस्ततामा पनि तपाईँले हाम्रो एउटा सानो यो हाम्रो चाहिँ एउटा गेस्टमा चाहिँ तपाईँलाई हामीले फोन गरेको थियौँ अनि तपाईँ हाम्रो सबै कुरा चाहिँ स्वीकारेर, सहजै स्वीकारेर आइदिनु भयो। हामी तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
Thank you. हजुरले अब हामी त नेपालमा अब धेरै इन्टरभ्यूहरू त गरिराखेका हुन्छौँ, होइन? अब किनभने अब धेरै हुनुहुन्छ। अब पछिल्लो समयमा युट्युबमा पत्रकारिता गर्ने धेरै नै हुनुहुन्छ। अब यसो कतै जान लाग्यो भन्ने थाहा पाइसकेपछि अनि सुटिङ हुन लागेको थाहा पाइसकेपछि र देश विदेश कतै जाँदैछ, केहीहरू घटनाहरू केही भयो भने त ट्याकटुक त्यहाँ भरिहाल्नुहुन्छ नि त। अनि अब नेपालमा अलिक बढी नै थियो इन्टरभ्यू, कुराकानी हरेक कुराहरूमा। अब यहाँ आएर धेरै भएको थियो कुराकानी गर्न नपाएको।
हजुर, हजुर।
तपाईँसँग युकेमा पहिलो मेरो इन्टरभ्यू दिन पाउँदा खुसी छु।
हामी भाग्यमानी
एकदम, एकदमै हो।
अब हामी कुरा अगाडि बढाइहालौँ, होइन? कसरी तपाईँ साङ्गीतिक क्षेत्र, यो तपाईँको दोहोरी क्षेत्रमा कसरी चाहिँ तपाईँ इन हुनु, पहिलो क्लिक हुन्छ नि, यो कुराबाट चाहिँ म भित्री यो साङ्गीतिक क्षेत्रमा भनेर।
यस्तो छ, अब लाग्छु भन्ने भन्दा पनि आफूलाई सुरुमा चाहिँ के रहर थियो भने चाहिँ, त्यो हामी जुन रेडियोमा हामी गीतहरू सुन्थ्यौँ पहिला, होइन, देउराली कार्यक्रम चौतारी भन्ने रेडियो नेपालबाट कार्यक्रममा सानो सानो हुँदाखेरि गीतहरू सुन्दाखेरि म पनि यस्तै गरेर गीत गाउन पाएँ, म रेडियोभित्र छिर्न पाएँ, म कस्तो हुन्छ होला भन्ने चाहिँ मनमा थियो कि पहिला सानो छँदा। पछि अब गाउँघरमा त्यत्तिकै मेला महोत्सवहरूमा, दसैँ चाडपर्वहरूमा, देउसी भैलोहरूमा गीत गाइराख्ने। पछि कलेज पढ्ने बेलामा अब स्कुलहरूको कार्यक्रम त छँदैछ। एसएलसी पछाडि चाहिँ म बुटवल गएँ। बुटवल गइसकेपछि चाहिँ म पनि केही समय पत्रकारितामै लागेँ। लगभग 5 वर्ष जस्तै रेडियोमा, टिभीमा कार्यक्रम चलाएँ मैले। मेरो रहर इच्छा थियो कि टिभीमा आउने, होइन? टिभीमा, रेडियोमा बोल्ने, अरूको रेडियोमा जानु पर्यो म, होइन? मेरो आवाज जानु पर्यो। यसरी मैले कहिले होला सुनाउने भन्ने मेरो मनमा थियो। त्यो इच्छा पुरा गर्नको लागि रेडियोमा पहिला, त्यसपछि टिभीमा कार्यक्रम गरिसकेपछि अनि एल्बमतिर लागेँ फेरि। हजुर, 2067 सालबाट फेरि
यो लोक दोहोरी नै अब किन सङ्गीत त धेरै प्रकारको छन्, धेरै मान्छेहरू धेरै प्रकारमा लागिरहेको छ, तपाईँ लोक दोहोरी नै यो यसमै चाहिँ
यस्तो छ, अब पहिला आफूलाई त्यो जे सुरुवात गरियो भन्ने हुन्छ नि त। अब मलाई सुरुबाट आधुनिक गीतहरू मन परेको भएर मैले त्यही गाएको भए म आधुनिक गाउने हुन्थ्यो होला, अथवा पपहरू मन पराएको भए पपहरू गाउने हुन्थ्यो होला। सुरुमा दोहोरीले छोयो, अनि त्यो दोहोरीतिरकै प्रभाव पर्यो नि त। अनि त्यही भएर दोहोरी गाउँदा गाउँदा अनि त्यो दोहोरीतिरै लाग्यो क्या।
गाउँघरले नै सिकायो
गाउँघरको माटो, हाम्रो लोकसङ्गीत भनेको त अब म त्यसमाथि बागलुङमा जन्मेको मान्छे, हाम्रो बागलुङको त तपाईँको प्राय खोजे पनि प्रत्येक घरमै कलाकार भेटिन्छ। त्यस्तो उर्वर भूमि, हजुर।
पहिलो ब्रेक।
हजुर।
पहिलो ब्रेक चाहिँ के, कहाँबाट भयो तपाईँको साङ्गीतिक प्रति ब्रेक? अब तपाईँ पत्रकार त हुनुभयो, सबै कुरोमा लाग्नु, टिभीमा लाग्नुभयो, तर पहिलो साङ्गीतिक ब्रेक चाहिँ कहाँ थियो?
एल्बमको रूपमा चाहिँ 67 सालमा निकालेको थिएँ।
हजुर, हजुर।
अनि त्यति बेला अडियो क्यासेटको पाला थियो।
पहिलो कुन चाहिँ गीत थियो?
पहिलो गीत चाहिँ मेरो साथी र म दुईजना मिलेर गरेका थियौँ। स्वर्गीय भइसक्नुभयो, स्वर्गीय खेम लुइटेल र मैले। बाटो सम्मैको हिँड तिमीलाई किनिदिउला निर्माया साडी बम्बईको।
गुनगुनाउनु मिल्छ र?
मिल्छ।
गुनगुनाइदिनु त सुन्दिनँ। पहिलो गीत उहाँको चाहिँ है, यो चाहिँ।
हजुर।
जीवनको पहिलो गीत होइन?
हो, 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 हजुर, एल्बम नै त्यही थियो।
एल्बमै त्यही थियो, हजुर, हजुर, ल, ओके।
कति गर्छौ घाँस र दाउरा जाम्भोइन भागेरै लाउरा बाटो समयको, हिन तिमलाई किन्देउला निर्माया साडी बम्बईको भन्ने थियो साथी र मैले। हजुर।
हजुर, पहिलो गीत चाहिँ यो थियो।
हजुर, हजुर।
अनि यसरी त्यसपछि चाहिँ तपाईँको बाटो
त्यस पछाडि त अब एल्बमतिर कर्मैसँग वर्षै पछि गीत आउन थाले। त्यस पछाडि 2071 सालमा चाहिँ नमस्ते छ्याजलो झोरले तिमी आऊ धनगढीबाट म आउँछु काठमाडौँबाट। हजुर हजुर।
सुनिदिउँ न।
बुटोलमा उर्ले भन्ने गीत चाहिँ राधिका हमाल र मैले है गायो। अनि त्यो गीत चाहिँ बिस्तारै हिट भयो, सुपरहिट भयो। त्यस पछाडि को रहेछ त बालचन्द्र बराल भनेर मान्छेको अब खोज्ने हुन्छ नि, कसले गायो यो, अब राधिका हमाल त अलरेडी चल्नुभएको गायिका, यो गाउने केटा चाहिँ को रहेछ भनेर चासो पनि हुन्छ नि त मान्छेलाई। अनि खोज्न थाल्नुभयो। त्यस पछाडि फेरि म काठमाडौँ लागेँ। काठमाडौँ गइसकेपछि सुरुवात हुँदै थियो लाइभ दोहोरीको, इन्द्रेणी कार्यक्रमहरू अब युट्युबहरूमा आउन थालेको थियो। त्यसपछि त्यता गएर गीत गाउन थाल्यो। त्यस पछाडि त अब हामीले गाएका दोहोरीहरू ब्याक टु ब्याक सबले टेडिङका टेडिङ सबले मन पराइदिनु भयो होइन। त्यस पछाडि बालचन्द्र बराल भन्ने कुरा। हजुर, मनपर्छ है।
एकदम मलाई साह्रै मनपर्छ।
सुन्नु भएर चाहिँ हजुरले खुसी लाग्यो।
तपाईँलाई त मैले हेरिरहेको छु नि।
Thank you, thank you.
हजुर हजुर।
फेसबुकमा फोटो देखे फोनमा मिठो हाँसो, फोटो देख्दा कुरा गर्दा बढ्न थाल्यो चासो, बढ्न थाल्यो चासो। फेसबुकले बनायो साथी, फोनमा गफ चल्छ त्यही माथि, नमस्ते छ्याजलो झोरले है। तिमी आऊ धनगढीबाट, म आउँछु काठमाडौँबाट, भेटौँला बुटोलमा ओर्ले है। तिमी आऊ तिम्रै घरबाट, म आउँछु मेरै घरबाट, भेटौँला युकेमा ओर्ले है। अहिले युकेमा छौँ नि त, रिसेन्टलीको कुरा गर्नु पऱ्यो होइन।
सही हो, सही हो। यहाँबाट झन् तपाईँ अब माथि पुग्दै पुग्दै जानुभयो भनौँ।
हजुर, यसले चाहिँ गीत सङ्गीतमा बालचन्द्र बराल भनेर चिनाएको गीत। हजुर, एकदमै एकदमै।
हजुरको नाम चिनाएको गीत। अनि तपाईँ इन्द्रेणीमा छिर्नुको कारण र कसरी छिर्नुभयो?
इन्द्रेणीमा यसो छ, मलाई दोहोरी गाउन एकदमै मनपर्ने, म राम्रो गाउँथेँ पनि, गाउँमै कम्पिटिसनमा धेरै गाउँदै गाउँदै हिँडेको। अनि एउटा लाइक नेपाल भन्ने यहाँ युके बस्ने दाइले चलाउनुहुन्थ्यो कि, एकजना पौडेल दाई हुनुहुन्थ्यो होइन, उहाँको कार्यक्रम थियो एउटा युट्युबमा दोहोरी कार्यक्रम थियो, लाइक नेपाल दोहोरी भन्ने थियो। अनि हजुर उहाँले चलाउनुहुन्थ्यो। उहाँकोमा गएर एउटा फुल्यो बामरी भन्ने चाहिँ मेरो फर्स्ट लाइभ दोहोरी गाएको गीत थियो कि त्यहाँ डिला विकर मैले। अनि त्यो एकदमै धेरै मन पराइदिनु भयो क्या त्यो गीत देश विदेशबाट सबैजनाले। त्यसरी गीत गाउँदो रहेछ भन्ने थाहा भइसकेपछि चाहिँ इन्द्रेणीमा गएर गीत गाइयो। इन्द्रेणीमा गएर गाइसकेपछि चाहिँ अब राम्रो गाइसकेपछि र दर्शकले खोजेपछि अटोमेटिक खोजिहाल्छ नि त। अब कृष्ण कडेल, अब मैले चाहिँ भिनाजु भन्छु दिदीको हिसाबमा, उहाँले चाहिँ एकदमै अब दिनकै आउनुपर्छ भन्यो। पछि नियमित गइयो पनि। कहिलेकाहीँ कृष्ण दाई अब बाहिर हुँदा उहाँले बिजी हुँदाखेरि मैले पनि कार्यक्रम चलाइदिन्थेँ, मैले त्यहाँ कलाकारहरू बोलाएर कार्यक्रमहरू गरिदिन्थेँ। त्यस पछाडि चाहिँ धेरै गरियो। त्यस पछाडि चिनिसकेपछि अब आफू पनि बलियो हुनुपर्छ होइन, अर्को मात्रै गरेर हुँदैन, आफ्नो लागि नि केही गर्नुपर्छ भन्ने सोचेर फेरि आफ्नै नाममा युट्युब खोलेर।
अहिले तपाईँको त्यो अहिलेको नयाँ च्यानलको नाम के अरे?
बालचन्द्र बराल नै छ, बालचन्द्र बराल अफिसियल नै छ, त्यहीँबाट आउँछ कार्यक्रमहरू। अब तपाईँको मेरो नाममा अफिसियलमा नाम भयो भने चाहिँ देश विदेशको लागि सपोर्ट हुन्छ क्या, किनभने एउटा इन्कमको स्रोत हो नि त्यो।
नाममा अहिले नयाँ प्रोडक्सन छ।
3 वर्ष भइसक्यो। हजुर, 3 वर्ष भइसक्यो।
तपाईँ हेर्दै हुनुहुन्छ नि,
धेरै हेर्नुहुन्छ मेरो कार्यक्रम।
आफ्नै प्रोडक्सन हाउस छ, उहाँले नै अलिक
गरिराख्नु। मेरो लगभग तपाईँको 5,15,000 सब्सक्राइब पुगिसक्यो। हजुर हजुर,
राम्रो छ इन्कम,
राम्रै छ।
अहिले तपाईँ चाहिँ अनि नेपालबाट अहिले युकेमा हुनुहुन्छ, कस्तो लाग्छ यहाँको युके बसोबास?
युके चाहिँ मेरो सेकेन्ड टाइम हो। पहिला म 2018मा आएको थिएँ, अनि त्यस पछाडि बागलुङ समाजले बोलाएर, अनि त्यति बेला चाहिँ मेरो नयाँ त्यो विदेशको यात्रा नै पहिलो भएको कारणले गर्दा सबै कुराहरू सिक्न जानकारी पनि थिएन होइन देश विदेशको। त्यस पछाडि फेरि अब बिचमा त अरू अरू देशहरू गइयो लकडाउन पछाडि होइन, जापान, हङकङहरू देश विदेश त घुमियो। फेरि युके आउन मन लाग्यो अनि फेरि फेरि आएको, धोको नपुगेर।
अहिलेसम्म तपाईँ धेरै देशहरू घुम्नुभयो, धेरै देशहरू डुल्नुभयो।
हजुर।
एउटा यस्तो नमिठो घटना छ कुनै देशको?
नमिठो घटनाहरू त प्राय भइरहेको हुन्छ होइन।
एउटा यस्तो नमिठो घटना बाँड्न मिल्छ? देशहरूमा डुलिराख्नु भएको छ
घटना त हुन्छ, अझै सबभन्दा बढी घटनाहरू चाहिँ युकेमा हुन्छ क्या।
है।
युकेमा के हुन्छ, हामी लङ टाइम बसिन्छ नि त। अब तपाईँको सर्ट टाइममा त त्यो घटनाहरू हरेक कुराहरू केही थाहा हुँदैन। अब म हङकङमा एक हप्ताको मात्रै बसाएँ भने छोटो भइहाल्यो। म जापानमा 21 दिन बसेको थिएँ, हिँड्दा हिँड्दै डुल्दै सकियो, थाहा भएन। हामी लगभग युके आइसकेपछि लगभग कलाकारहरू 3 महिना 4 महिना चाहिँ बसिरहेका हुन्छौँ नि त हामी लगभग बसेको भएर यो बेलामा चाहिँ धेरै अनुभव गर्न पाइन्छ यहाँहरू मान्छेहरूको।
एउटा घटना सेयर गर्न मिल्छ?
म के भयो भने एकजना भाउजूको घरमा बसिरहेको थिएँ कि म,
हजुर हजुर। हजुर हजुर।
अनि त्यो भाउजूको नाति चाहिँ इङ्ग्लिस बोल्ने, नेपाली खासै नबुझ्ने होइन, नबुझ्ने।
हजुर हजुर।
अनि मलाई के लाग्यो भने त सबैजनाले त्यहीँ बाथरुम सेयर गर्ने होला भन्ने लाग्यो मलाई होइन।
हजुर हजुर।
अनि म चाहिँ गएँ तपाईँको नुहाउन भनेर गएँ बाथरुममा।
हजुर।
अनि त्यो बाबुले नुहाउने पनि त्यही रहेछ, खास त्यो बाबुहरूको लागि त्यो फ्लाइटमा रहेछ क्या त्यो होइन। अनि एकदम लाउडली नक गरेँ होइन। म फेरि बाथरुममा नुहाउन भनेर ट्राभलसँगै थिएँ कि म होइन। यसरी बेसरी नक गरिसकेपछि खोलेँ, अनि यस्तो इङ्ग्लिसमा थर्काएँ कि मलाई है, in my room, in my bathroom, rest room, why because थर्काएँ है। म रुम कि हाँस्नु ट्वा परेँ म त है, यस्तो दुःख पनि लाग्यो होइन। अनि त्यस पछाडि अब एउटा कुरा हाम्रो नेपालमा हुन्थ्यो भने त ओहो अङ्कल जानुभएको रहेछ, मामा जानुभएको रहेछ, सरी भनिन्छ नि त एउटा हिसाबले होइन। अब अथवा मलाई थाहा म हजुर जानुभएको रहेछ, हुन्छ हुन्छ गर्नु भन्छ नि त मान्छेले। उसलाई चाहिएर होइन कि म गएको भएर उसलाई त्यो रिस भएको भएर हुन्छ नि। अब त्यस्तो बच्चाहरूमा पनि त्यस्तो क्या होइन।
ओके।
अनि मलाई कस्तो लाग्यो भने ओ पक्कै पनि यो घरको वातावरणै त्यहीँ भएको भएर होला होइन। किनभने अब आफ्नो मात्रै रुम युज गर्ने, आफूले मात्रै युज गर्ने भन्ने हुन्छ नि त, त्यस्तो सिकाएको भएर होला। अब हामी त प्रायः नेपालमा एउटै बाथरुम युज गरेर आउँछ नि त सबैजनाले होइन। अब प्रत्येक एटेच हुने कुरा पनि भएन गाउँघरमा त झन् होइन। गाउँघरमा त बाँसघारी खोलामा गरेर आएको हुर्केको मान्छे हो हामी होइन।
त्यही त, त्यही
त्यही भएर अब मलाई के लाग्यो भने त्यति बेला पक्कै यति सानो बाबुलामा पनि यस्तो प्रभाव परिसकेको रहेछ भन्ने चाहिँ लाग्यो, फिल गरेको थिएँ कि मैले।
यहाँको कल्चर।
त्यस भएको भएर मलाई त्यो सानसाना कुराहरूले छोएको भएर पनि अनि मलाई चाहिँ के लाग्यो भने सकेसम्म नेपाली संस्कार पनि छोराछोरीलाई सिकाउनुपर्छ।
सही, एकदम
50% भए पनि नेपाली संस्कार छोराछोरीमा हुनुपर्छ सानैबाट।
हुनुपर्छ। सही सही।
किनभने यहाँ पनि कति मैले बच्चाहरू देखेको छु कि युकेमा, हामी तपाईँको बाबुआमाले माया गरेर बोलाउनु भएको हुन्छ होइन, आउनुहोस् बस्नुहोस् खाना खानको लागि। त्यहाँको छोराछोरी नमस्कार के छ अङ्कल कसो गर्नु भनेर पानी पनि सोध्दैन क्या, आफ्नै रुममा बस्या हुन्छ, आफ्नै मोबाइल चलाइरहेको हुन्छ, को आयो के गयो केही मतलब हुँदैन होइन।
यहाँको कल्चरै डिफ्रेन्ट छ क्या।
होइन हो कि भन्नु त त्यो कुरा।
एकदम ठिक, म स्वीकार्छु, एकदम सही हो।
अनि मैले देखेको हो मेरो अनुभवमा होइन, मैले देखेको अनुभवमा, मैले भेटेको अनुभवमा मजाले मजाले मजाले
त्यस्तो खालके एउटा अनुभव भेटाउनु भएको छ। अब कुरालाई यहीँ राख्दै हामी फेरि पुरानो कुरामा जाऊँ न, होइन?
हुन्छ।
तपाईँको स्कुल लाइफमा एकदम मिठो सम्झने पल कुनै छ त्यस्तो स्कुल लाइफको सम्झने पल?
त्यस्तो त स्कुल लाइफको त लगभग लगभग धेरै कुराहरू त अब होइन, अब बिर्सिन नि लाग्यो लाग्न त होइन।
साथी एउटा सुनाउनु न, मिठो एउटा सम्झना, हरेकको सम्झना हुन्छ होइन?
अब होइन, स्कुलमा यस्तो थियो, स्कुलमा मलाई अब रमाइलो, त्यसलाई अब घटना भन्नुभन्दा पनि कहिले नबिर्सिने म यो जुन ठाउँमा छु नि त्यो पनि एउटा पाठशालाको रूपमा थियो होला जस्तो लाग्छ कि मलाई।
हजुर हजुर, सही भन्नु।
मलाई 5 कक्षासम्म पढ्ने बेलामा नेपाली पढाउने सर हुनुहुन्थ्यो, मलाई नाम पनि थाहा छ, दयानिधि पौडेल भन्ने।
हजुर हजुर।
उहाँले चाहिँ उहाँको दुईवटा पिरियड थियो कि, एउटा नेपाली पढाउनुहुन्थ्यो, अर्को चाहिँ फेरि लास्टमा शारीरिक स्वास्थ्य शिक्षा मनोरञ्जनमा टाइपको हुन्छ नि अन्तिममा, त्यो पढाउनुहुन्थ्यो।
अँ हजुर
त्यो जाने बेलामा चाहिँ मलाई के त सुरुवातमा के चाहिँ अन्तिममा जहिले पनि गीत गाएर मात्रै पठाउन लाउनुहुन्थ्यो कि, नियमित रूपमा जहिले जहिले पनि होइन, जहिले पनि गीत गाउन लाउनुहुन्थ्यो।
हजुर। ओके।
उहाँले त्यसरी मलाई गीत गाउन लगाएको भएर मेरो कन्फिडेन्स लेभल बढ्यो होला। म अरूसँग नडराउने गाउनको लागि बोल्नको लागि पनि एउटा त्यो पनि एउटा शिक्षा, त्यो एउटा खुड्किलो भन्यो होला भन्ने लाग्छ क्या मलाई।
अँ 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 यो
त्यो सम्झिरहेको हुन्छु मैले स्कुलमा त्यति नगरेको भए यो ठाउँमा हुन्थेन पनि होला जस्तो जस्तो।
त्यो सरलाई सम्झिराख्नुहुन्छ है?
एकदम सम्झिन्छु मैले, सम्झिन्छु हजुर।
त्यस्तो कुनै एउटा गल्ती गरेर सरको पिटाइ खाएको
पिटाइ त अलरेडी खाइहालिन्छ नि, म कति निदाउँथेँ म पढ्दा पढ्दै है, अनि झुलेको झुलेको डस्टरले जहिले ट्याङ्ग हाने, यसो गर्ने साथीहरू गललल हाँस्ने हो जहिले।
है? है।
प्रायःको घटनाहरू त्यस्तो भइरहन्छ हुन त।
अँ है।
म अलिक बढी निदाउनै पर्थ्यो क्या त्यति बेला, झुल्ने हजुर।
अँ
त्यसरी मजाले झुल्ने पढाउँदा पढाउँदै अनि चक्लेट ट्याङ्ग हानिसके त उठ्नु पऱ्यो, अनि सबै साथीहरू हाँस्थे, टुवा पर्ने।
अँ
अब आजकल के गर्ने, गाउँले जीवन त एसएलसी दिउन्सम्म गाउँ नै पुरै।
गाउँले जीवन त थुप्रै बिताउनु भयो।
यो तपाईँको यो यस्तै छ नि हाम्रो त पुरै जङ्गलहरू, तपाईँको अब दिनराति बिहान उठ्न बित्तिकै गोबर फाल्नु पर्थ्यो, त्यस पछाडि घाँस काट्न जानु पर्थ्यो, अनि त्यस पछाडि गएर आएर खाएर हतार हतार झोला टिपेर, अब कापीहरू छुट्थ्यो, कहिले होमवर्कै छुट्थ्यो, झोला टिपेर फेरि स्कुल दौडिनु पर्थ्यो।
हजुर हजुर।
जाँदाखेरि लाइन अफ गरिसकेको हुन्थ्यो कोही बेलामा, कोही बेला लाइन भेट्न गइन्थ्यो होइन, त्यस्तो हुन्थ्यो। एसएलसीसम्म त्यही नै गरे हो। थाहा पाउन्जेल।
दुःखको जीवन त थुप्रै छ।
धेरै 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 घाँस दाउरा कति काट्यो काट्यो, उकालो ओह्रालो तपाईँको बोक्नेदेखि लिएर गरेँ मैले।
काम गर्नुभयो कि तपाईँ? है?
9-9, 10 वर्ष कति गरेँ।
10 वर्ष तपाईँ दोहोरी साँझमा काम गर्नुभयो?
गरेँ हजुर।
10 वर्ष दोहोरी ल भन्नु पऱ्यो नि त हजुरले, त्यसो 10 वर्षमा तपाईँको एउटा यस्तो अविस्मरणीय
छोडेको 2-3 वर्ष मात्रै भयो। मैले 66 सालबाट सुरु गरेको।
त्यस्तो एउटा अविस्मरणीय क्षण छ?
छ। अब तपाईँको सुरु यस्तो त्यस्तो अविस्मरणीय क्षण हुने फेरि सुरुवातमै हो क्या।
है?
सुरुवातमा के हुन्छ भने मान्छे नचलुन्जेलसम्म र नचिनुन्सम्म अनि मान्छेले गर्ने बिहेभ नै फरक हुन्छ नि त। त्यति बेला सुरुवातमा हामी त्यो स्टेजमा गीत गाउन जाने बेला हामीभन्दा अग्रज दाइले बेसरी हेप्नुहुन्थ्यो क्या है। अब तपाईँको माइक समाउनु नदिने, माइक समाउनु च्वात्त खोज्ने, अनि आफूलाई नआउने अप्ठ्यारो गीतहरू गाउन लाउने, सजिलो गीत जति सबै आफूले गाउने, अनि राम्रो गेस्टहरू आयो भने पनि त्यो राम्रो गेस्टहरूको गीतहरू आफूले गाउने, अनि हामीलाई चाहिँ जुन अप्ठ्यारो अप्ठ्यारो गीत हुन्छ त्यही त्यही गाउन दिने, अनि आधी टिप्स आफूले खाइदिने, आफूले आधी टिप्स हामीलाई दिने। अनि कति घटनाहरू त साहुसँग महिना 3 महिना 2 महिनाको मैले तलबै लिएको छैन क्या साहुले नदिएर। काम दुःख गऱ्यो गऱ्यो है, अब माग्यो माग्यो, धेरै झगडा गर्न पनि नसक्ने, भन्न पनि नसक्ने। फेरि कुनै पनि ठाउँमा तपाईँ काम किन नहोस्, कुनै पनि ठाउँमा तपाईँको सपोर्ट गर्ने एकजना मान्छे ब्याकग्राउन्डमा भएन भने, आफूभन्दा अग्रज एउटा बलियो मान्छे खम्बाको रूपमा भएन भने चाहिँ जसले पनि हेप्छ। तपाईँको विदेश किन नहोस्, तपाईँले काम गर्ने कम्पनीमा किन नहोस्, तब जुनसुकै ठाउँमा पनि। अब नेपालमा त्यस्तो कति छ कति छ भएन भने विदेशमा नि हुन्छ क्या त्यस्तो चाहिँ। एउटा आफ्नो चाहिँ एउटा हुन पर्यो क्या, रेकमेन्ड गर्ने मान्छे हुन पर्यो।
समयमा धेरै दुःख गर्नुभयो
पर्यो बेसरी धेरै नै तर अहिले छैन।
है, एउटा गीत सुनौँ न।
कस्तो गीत सुन्ने भन्नु त?
अहिले अझै तपाईँको फेमस गीत, अरू अरू कुनै गीत?
मेरो फेमस त झोरले नै हो होइन।
अर्को कुनै छ?
छन् त छ गीतहरू त छ।
मन परेको सिर्जना?
यस्तो हुन्छ, अब आफ्नो सिर्जना त लगभग सबैलाई मनपर्छ। आफ्नो छोराछोरी कसलाई मन पर्दैन, आफूले गरेको सन्तान होइन। अब सन्तान उत्पादन भन्ने कुरा मन नपर्ने भन्ने त कुरै होइन, अभियसली सबै कुराहरू मनपर्छ। अब हिट त त्यही नै हो, तर अरू गीतहरू छ त ठिकठिकै चलेको छ।
सुनाउँ न।
हावा बेसरी चल्यो सोच्छ होला।
यो त काट्नुपर्छ होला है, ठिक छ ल।
ए हो, ल।
एउटा मिठो गीत
एउटा मनमय वाइबा लगायत साथीहरू हामी धेरैजना मिलेर गाएको गीत थियो कि एउटा, हामी इन्द्रेणी टिमबाटै सुटिङ गरेका थियौँ। लकडाउनको बेलामा आएको थियो, तर भ्युज त राम्रै गएको थियो, मेरो च्यानलबाटै गरेको थिएँ मैले। अलि भने जस्तो गरेर त्यति बेला लकडाउनले गर्दा चाहिँ अलिक प्रमोसन गर्न पाएँ होइन। त्यही गीत एक टुक्का गाउँछु है। बैगुनी मायाले रुवायो धर, हे बाँचेका छन् उदाहरण कति त, बाँच्नु पर्छ भुलेर अतीत, पानी तरर, बैगुनी मायाले रुवायो धरर, यस्तै छ संसार नरौ धरर भन्ने गीत।
मायामा धोका खाएको कुनै पल छ?
मायामा धोका त मान्छेले अब खाइन्छ नै, किन नखाने होइन, खाइन्छ।
तपाईँको त्यस्तो केही पल छ मायामा धोका?
छ।
सुनौँ न।
अब योसँग खाएँ त्योसँग खाएँ भन्ने कुरा चाहिँ हुँदैन होइन, भन्नै मिल्दैन, घरको श्रीमतीलाई पिर पर्छ फेरि है। कोही कोही कुरा थाहा नभनेको पनि हुनसक्छ नि त होइन। अनि त्यसपछि इन्टरभ्यू हेरेर फेरि ट्याक्क हो भने झगडा सुरु हुनसक्छ क्या। खाइयो, खान त खाइएछ।
मन चोट
यस्तो हुन्छ, मान्छेले जे सोचेर अब उसलाई मन पराइसकेपछि मान्छेले केही समयको लागि सोच्दैन नि त, अब जिन्दगी यो त्यो मान्छेसँग जिन्दगी कटाउन पाए हुन्थ्यो, त्यहीसँग जिन्दगी जहाँ गइदिए हुन्थ्यो मेरो भनेर सोचिरहेको हुन्छौँ क्या हामीले, जसले पनि होइन माया गरिसकेपछि। अनि उसलाई आफूले अब भने जस्तो गरेर जिन्दगीमा नपाउँदाखेरि त धोका अब अभियसली भइहाल्छ नि। केही कुरा मिल्दैन, के हुन नलेखेको टुट्छ नि मन त, किन टुट्दैन, अहिले भेट्दा नि गाह्रो हुन्छ अहिले होइन, गाह्रो हुन्छ, भइहाल्छ नि। त्यो तपाईँलाई पनि थाहा होला नि त, हजुरले नि भोग्नु भएको छ त्यो कुरा त होइन।
अब अर्को कुरा चाहिँ दाइ होइन, अब आमा अनि बाबा नाम आउँदाखेरि तपाईँलाई कस्तो लाग्छ?
म त यसो हुन्छ, म पहिला त म एकदमै स्ट्रङ नै थियो मेरो मुटु होइन। आजभोलि चाहिँ मेरो मुटु अलिक कमजोर भएको छ क्या मेरो। किन कमजोर हुँदो रहेछ भने हरेक कुरा मान्छे पारिवारिक हुँदै गइसकेपछि कमजोर हुँदो रहेछ, हरेक कुराको थिचोमिचो भइसकेपछि कमजोर भइँदो रहेछ क्या। आजभोलि चाहिँ तपाईँको बाबा आमाको दुःखको, अरूको दुःखहरूको देखेँ भने पनि म आफै रुन्छु होइन। मेरो बाबाआमालाई पनि यस्तै भइदियो भने, पर्यो भने भन्ने लाग्छ होइन। अब अलिक बेसी चाहिँ बाबाको भन्दा आमाको बढी चिन्ता हुँदो रहेछ क्या होइन। अब बाबा त अलरेडी सकिहाल्नुहुन्छ भन्ने टाइपको लाग्छ नि त हामीलाई होइन। अनि म फिल्महरू हेरेँ, सिरियलहरू हेरेँ भने पनि आमाको छोराछोरीको कहानी आयो भने रुन्छु आजभोलि, किनभने आफ्नै छोराछोरी भएर होला होइन। आफ्नो सन्तान भइसकेपछि, आफू बाबाआमा बनिसकेपछि बाबाआमाको अझ धेरै माया लाग्दो रहेछ क्या। के रहेछ त सन्तान भन्ने कुरा त आफूले भोगेपछि मात्रै थाहा हुन्छ नि त्यो कुरा होइन।
आमा तपाईँलाई कस्तो फिलिङ्स कस्तो आउँछ?
बाबा यस्तो हुन्छ, अब आमा त हाम्रो अब सृष्टिकर्ता, हामी आमा नभएको भए हामी यो ठाउँमा हुन्थेनौँ होइन। हामी जुन ठाउँमा छु, म जस्तो अवस्थामा छु, जस्तो जति गर्नुभयो नि हामीलाई बाबा आमाले नै गर्नुभएको हो नि त। त्यही भएर चाहिँ अब आमाको त आमा शब्द नै नाम सुन्न नामै काफी छ क्या। हामीले त्यहाँ आमाको बढाइ चढाइ गरेर हामीले सक्दै सक्दैनौँ।
आमाको एउटा मिठो सम्झना।
अब आमा त दिनराति हर पलमै सम्झिरहेको हुन्छौँ, सम्झिनै पर्दैन जति बेला पनि है। अब आजभोलि फोन गरेर सम्झिने भनेको के श्रीमती के आमा बाबा, त्यति हो बढी।
आमा मैले यो गर्न पाएँ अझै बेस्ट हुन्थ्यो भन्ने टाइपको त्यस्तो केही छ?
यसो छ, आमा बाबाको लागि चाहिँ मैले सकेसम्मको मैले गर्न सक्ने त मैले गरिसकेको छु होइन। बाबा मम्मीलाई गाउँमा हुनुहुन्थ्यो, बाबा मम्मीलाई दुःख भयो भनेर मैले अहिले बुटवलमा लिएर बजारमा लिएर राखेको छु। अनि बाबा मम्मीलाई गर्मी भयो भनेर बरीमा बुटवलतिर बेसरी गर्मी हुन्छ, ल एसी लगाएपछि एसीले सजिलो होला भनेर एसीको व्यवस्था गरिदिएको छु। तपाईँको बस्नको लागि सोफाहरूदेखि लिएर मम्मीलाई एक तले घर थियो, अहिले दुई तला तिन तला बनाइदिएको छु, गाह्रो भयो एट्याच बाथरुम सहितको रुम बनाइदिन्छु भनेर। मम्मीलाई लाउन मन लागेका इच्छा चाहनाका गरगहनादेखि लिएर बस्ने ठाउँ हरेक कुराहरू व्यवस्थित, महिनामा तरकारी खानको लागि किनमेल गर्नको लागि खर्च पानीदेखि लिएर सबै कुराहरू मैले ट्याकट्याक्क कुनै अभाव नहोस्।
जस्तो तपाईँ खुसी हुनुहुन्छ अहिले?
म पनि खुसी छु, बाबा पनि खुसी हुनुहुन्छ। हुन पर्यो होइन, हुन पर्यो।
त्यही हो सबभन्दा ठुलो कुरा होइन?
म त्यही भन्छु नि, मैले युकेमा मैले के देखेँ भने यो सरकारको व्यवस्था भएको भएर पनि होला, सरकारले छोराछोरीलाई हेरिदिने भएको भएर, बाबाआमालाई हेरिदिने भएको भएर पनि होला, यहाँ छोराछोरी र छोराछोरी श्रीमान श्रीमतीको त्यस्तो माया ममता मैले देखिनँ क्या, मैले देखिनँ मैले।
ठिक हो, छैन।
किनभने श्रीमान आफ्नै तरिकाले चलेको छ, श्रीमती आफ्नै तरिकाले चलेको छ, छोरा बुहारी आफ्नो तरिकाले चलेका छन् होइन।
त्यो त कम छ, सही छ,
होइन, त्यो हाम्रो के हुन्छ थाहा छ, हाम्रो नेपालमा अहिले मान्छेले अब कसैले भन्दाखेरि चाहिँ अहिलेको जमानामा कसले गर्छ, गर्नेले गरेका छन्, गर्नेले गर्छ।
गर्नु
बुहारीले नै खाना पकाएर टकारेको हुन्छ, ल आउनुहोस् सासु आमा खाना, आउनुहोस् बुवा खाना भनेर टकारेको हुन्छ। अब यसले मेरै श्रीमती मेरै बुहारीले गरिरहेका छन् त अहिले, अरूको पनि गर्नुहुन्छ होला, कमेन्टमा लेख्नुहोस् भन्नुहुन्छ, गरिराख्नु भएको साँझ परेपछि तेल लाउनेदेखि लिएर बिहान उठेर ढोक गर्नेदेखि लिएर हरेक कुराहरू संस्कार छ नि।
गर्छु, गर्नेले त गर्यो, गर्ने त गरिरहेको छ नि, नगर्नेले हो।
तर यहाँ त खाना आफूले पकायो खायो गयो सक्यो, फेरि सासु आउँछ आफूले पकाएर सासूले पकाएर खान्छ, उस्तै पऱ्यो त्यहाँ कसैले कसैलाई पकाएर राखिदिनु वाला छैन क्या यहाँ। हेर्नु है, आफ्नो तरिकाले खायो हिँड्यो मान्छे, आफ्नो तरिकाले चल्यो मान्छे।
छैन।
अब यहाँ अब सेल्फ डिपेन्ड हुनपर्छ त भन्छन्, तर सेल्फ डिपेन्ड भइसकेपछि पनि
जस तपाईँलाई यहाँको रहनसहन यहाँको देख्दा मन दुख्यो,
मलाई त म त्यो कारणले गर्दाखेरि मलाई त बुझ्दैन त्यो कुरा, किनभने अब मान्छेले यो घमण्डी चाहिँ यसो ठुलो कुरा गर्यो भन्न नि सक्छ है यहीँ भएर, तर मलाई चाहिँ नलाग्यो।
चित्त बुझेन। होइन होइन, कुरा सही हो, जायज जायज हो तपाईँको कुरा
मलाई लागेको कुरा चाहिँ जिन्दगीमा के हुनुपर्छ, बाँचुन्जेलसम्म चाहिँ माया ममता भनेको आवश्यक छ क्या।
छ।
तपाईँको संस्कार संस्कृति माया ममता भनेको त हुनु पर्यो नि त, हाम्रो कल्चरल कुरा हो क्या त्यो। पहिल्यैबाट श्रीमानलाई श्रीमान श्रीमतीको माया हुनुपर्ने, सासू ससुरा जेठाजुहरूलाई सम्मान गर्नुपर्ने कुराहरू अहिले पनि टाउको ढोक्ने चलन छ नेपालमा। तपाईँ जेठाजु बुहारीहरू छोइँदैनन् होइन, त्यस्तो छ नि त। यहाँ केही कुरा मतलब छ, केही कुरा छैन। को जेठाजु को बुहारी ठोक्किँदै हिँडेको छ हिँडेको छ, कसैलाई चिया खानुहुन्छ भन्नुहुन्छ छैन, कफी खानुहुन्छ भन्नुहुन्छ छैन, केही छ केही छैन।
तपाईँको यो यत्रो वर्ष तपाईँ सङ्गीतमा लाग्नुभयो होइन, इन्द्रेणीमा पनि जानुभयो, अहिले आफ्नै प्रोडक्सन गर्नुभएको छ, अनि बाबाआमालाई पनि गाउँबाट तपाईँले ल्याएर आउनुभयो, सहरमा राख्नुभयो होइन। यो सबै यति वर्षको यो लामो अवधिमा आखिर जीवन के रहेछ त?
जिन्दगी त अब यस्तो हो, जिन्दगीमा केही पाउन भन्दा नि पाउनको लागि दुःख गरिरहने हो क्या जीवन भनेको, बुझ्नुभयो नि? तपाईँले अब म बुटोलमा ल्याएर बुटोलमा घर छ, बुटोलमा अब हाम्रो गाउँमा पनि छ, बुटोलमा पनि छ होइन। अनि तर मलाई अझ मलाई काठमाडौँमा मैले खोजिरहेको छु कि काठमाडौँ बस्न पाए हुन्थ्यो बा, मलाई त्यहाँ गर्मी भयो, चिसोमा बढी चिसो भयो, मैले पनि एउटा सानसानो घर भए पनि काठमाडौँमा किन्न पाएँ, बनाउन पाएँ, कमसेकम बाबा मम्मी कहिले बुटोल कहिले काठमाडौँ गएर बस्नुहुन्थ्यो होला।
हजुर।
रुममा त आएर बस्न मान्नुहुन्न, किनभने अब घरमा आफ्नो अब त खेती तरकारी लाएर यता आफ्नै घरमा छनमनाउने बानी लाग्यो, एउटा रुममा आएर बस्न गाह्रो हुन्छ क्या, बस्न सक्नुहुन्न होइन। तपाईँ नेपालबाट अब यहाँ विदेशमा आएर पनि धेरै समय बस्नै सक्नुहुन्न नि त, कति छटपटी हुन्छ त हाम्रो बुवाहरू आमाहरू आउनुभयो भने पनि होइन, घुम्नको लागि आउनुभयो भने बिचरा म त सकिनँ बाबु, म त आत्तिसके जान्छु भन्नुहुन्छ क्या, मैले भेट्छु नि त धेरै होइन, हुन्छ छैन क्या त्यो, हुन्छ नै। अनि त्यही भएको भएर अब मान्छे के हुँदो रहेछ भने यहाँ यो भयो, यो पछि फेरि अर्को नि गर्न पाए हुन्थ्यो। यो दुःख र सङ्घर्ष गर्दा गर्दै जीवन कति बेला पलायन हुन्छ भन्ने कुरा थाहा छैन। हामीले जिन्दगी सकाउने भनेकै सङ्घर्षमै हो क्या, आशा हुन्छ नि, आशा।
जिन्दगी सङ्घर्ष हो,
सङ्घर्ष एकदम। जिन्दगीको अर्को नाम नै सङ्घर्ष हो। हामी सङ्घर्षकै लागि जिएका छौँ। यही कहिले पुग्यो भन्ने कहिले छ त जिन्दगीमा? र तपाईँले यति एक दिन यति कमाउनु भयो, ल कुनै लट्री पऱ्यो तपाईँलाई, ल टन्नै पैसा मिलियनै कमाउनु भयो भने पनि तपाईँ अझै फेरि अर्को मिलियनको आश गर्नुहुन्छ, फेरि अर्को मिलियन परिदियो भने फेरि काट्नुहुन्छ क्या तपाईँले, फेरि लट्री काट्न सक्नुहुन्छ क्या होइन। त्यस्तो हुन्छ कि मान्छेले त्यति नै पुग्दैन क्या होइन।
अब हामी अन्तिम अन्तिममा आइसकेको छौँ, हामी एकदमै टाइट छ आज, हामी अन्तिम हाम्रो एकदमै अन्तिम अन्तिममा आइसकेको छौँ। तपाईँलाई चाहिँ जीवनमा यत्रो समय तपाईँ बिताउनु भयो, यत्रो वर्ष तपाईँले बिताउनु भयो होइन, कति धेरै कुराहरू तपाईँको जीवनमा भोग्नुभयो, एकदमै त्यो खुसी भएको पल छ सम्झिँदा, एउटा एकदमै पल
यस्तो खुसी त म सानसानो कुरामा नै खुसी हुन्छु हुन त होइन।
एकदम सम्झेर खुसी हुनुभएको?
यस्तो छ, पहिले एल्बम गर्ने बेलामा नि एकदम एक्साइटेड भएको थिएँ म होइन, सुरुमा कलाकार बन्ने त्यो हुटुटी चलेको भएर अनि खुसी पनि भएँ। अनि पछि फेरि के के कुरा भएर नहुने जस्तो भएको थियो, अनि फेरि निराश भएर रोएँ पनि। त्यस पछाडि फेरि सहमति गरेर फेरि गर्ने भइयो। मान्छेको जे अलिक बढी इच्छा हुन्छ नि त्यो कुरा पुरा हुँदा त अभियसली खुसी लाग्छ नै होइन। पहिलो विदेशको यात्रा गर्दा नि खुसी थिएँ म, युकेमा पहिला भिसा लाग्दा पनि धेरै एक्साइटेड थिएँ, खुसी थिएँ होइन। अब आजभोलि त बरु नर्मल लाग्छ होइन, अब त्यस्तो भयो भयो नि ठिकै छ, नभए नि ठिकै छ लाग्छ। सुरुमा जे चिज पहिलोचोटि पाइन्छ नि त्यो चाहिँ एकदम महत्त्वपूर्ण हुन्छ अनि एक्साइटेड भइन्छ क्या होइन।
जाँदा तपाईँले हाम्रो युकेवासी है, हामी जति नै हामीलाई यो पोडकास्टबाट हेरिराख्नु भएको छ, अनि युकेवासी अनि सबै जति नै तपाईँलाई चिन्नुभएका दर्शकवृन्दहरू, तपाईँको फ्यान फलोइङहरूलाई, हाम्रो प्रोग्रामको नाम चाहिँ मेरो दुई शब्द हो। तपाईँको दुई शब्द
दुई शब्द त मेरो त धेरै कति शब्द गए गए त अहिलेसम्म, दुई शब्द कहाँ सकिन्छ होइन।
मेरो दुई शब्द तपाईँको के छ ल?
मेरो दुई शब्द, दुई शब्द त म त भनेरै सकिँदैन त। दुई शब्दमा धन्यवाद पनि लामै हुन्छ हेर्नु त होइन।
ल भन्नु पर्यो तपाईँको दुई शब्द।
माया दुई शब्द भयो होइन। माया, माया र माया दुईवटा शब्द भएको भएन, भयो है।
उहाँको दुई शब्द
माया हो, सबैलाई माया, सबैलाई माया।
सबैलाई माया,
हामी जहाँ जहाँ छौँ, नेपाली देश विदेश जुन ठाउँमा हुनुहुन्छ, यो माया भन्ने चिज हजुरले माया गर्दै हामी यो ठाउँमा छौँ। हजुरको माया जहिले आवश्यक छ, त्यसैले सबैलाई माया मेरो मनैबाट।
हामी एकदमै धन्यवाद दिन चाहन्छौँ उहाँलाई, आफ्नो व्यस्ततामा पनि हामीलाई समय दिएर हाम्रो पोडकास्टमा आइदिनु भयो। तपाईँलाई धेरै धेरै thank you so much.
Thank you, हजुरलाई धन्यवाद, बोलाइदिनु भयो, सम्झिदिनु भयो होइन। सबैजनाले यो इन्टरभ्यू हेरिदिनु होला, सेयर गरिदिनु होला होइन। उहाँ नयाँ नयाँमा पाँचौँ भागमा हुनुहुन्छ, यसलाई 100औँ भाग मनाउनु पर्छ होइन। त्यसै कारणले गर्दा तपाईँहरूको माया एकदम जरुरी छ, सबैजनाले सेयर गरिदिनु होला। म त अभियसली कम्युनिटी सेयर गरिहाल्छु यो इन्टरभ्यू आइसकेपछि होइन। मेरो च्यानलमा रहेका साथीहरूले त अभियसली हेर्नुहुन्छ नै, अनि म मेरो फेसबुक पेज हरेक ठाउँमा गर्छु, तपाईँहरूले पनि त्यत्तिकै गरिदिनु होला होइन।
Thank you.
Thank you.
Camera production Priya Shrestha भाइ, प्रियस बहिनी अनि हामी सबैलाई thank you so much. Till then stay tune, bye bye.
Wow.
मेरो दुई शब्द।